डी डिबेटमा स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण अनि अलिकति जटिल प्रश्नमा पनि छलफल गर्दैछौँ। नेपाल जस्ता देशमा राजनीतिक स्थिरता र प्रभावकारी शासनका लागि कुन प्रणाली चाहिँ बढी उपयुक्त होला, परम्परागत संसदीय प्रणाली वा जनताबाट सोझै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली? यो बहस खास गरी हालैका राजनीतिक घटनाक्रमहरू, विभिन्न विश्लेषणहरू र अन्तर्राष्ट्रिय अनुभवहरूबाट पनि प्रेरित छ। विशेष गरी नेपाल जस्तो राजनीतिक अस्थिरतासँग जुधिरहेको मुलुकको सन्दर्भमा यो झनै सान्दर्भिक छ। हाम्रो आजको मुख्य प्रश्न के हो भने, के प्रत्यक्ष निर्वाचित कार्यकारीले साँच्चै राजनीतिक स्थिरता र अलि निर्णायक खालको नेतृत्व दिन सक्छ वा चाहिँ संसदीय प्रणाली नै शक्ति सन्तुलन र जवाबदेहिताका लागि उत्तम विकल्प हो त? म आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा आफ्ना केही तर्कहरू राख्नेछु।
अनि म चाहिँ संसदीय प्रणालीका जुन आधारभूत मान्यताहरू छन् त्यसको पक्षमा र प्रत्यक्ष निर्वाचित प्रणालीले निम्त्याउन सक्ने सम्भावित जोखिमहरूमा केन्द्रित रहेर आफ्नो दृष्टिकोण राख्नेछु।